7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। सुशासन, रोजगारी सिर्जना र सूचना प्रविधिलाई उच्च प्राथमिकता। करको संरचना पुनरावलोकन गर्ने सरकारको घोषणा। प्रविधि मैत्री शिक्षा र पहुँचयोग्य स्वास्थ्य सेवामा जोड। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलद्वारा सरकारको आलोचना। अध्यादेश, न्यायाधीश सिफारिस र सुकुम्बासी बस्ती हटाएकोमा चर्को विरोध।
बनेको संसदलाई पन्छाएर कार्यपालिकाको स्वेच्छा।
निजामती कर्मचारीहरूको ट्रेड युनियन प्रतिबन्ध लगाउने निर्णयमा सर्वोच्चको अंकुश। निर्णय कार्यान्वयन गर्ने अल्पकालीन अन्तरिम आदेश जारी। 34वटा निकायबाट 700 भन्दा बढी सुविधाको गाडी सरकारले फर्कायो। सबैभन्दा बढी अर्थ मन्त्रालयका 124 गाडी खोसिए। अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमण तय। मध्यपूर्व युद्ध र ताइवानसम्मको मुद्दामा छलफल हुने। र एक दिवसीय अभ्यास खेलमा नेपाल एलाई 100% नतिजा। अन्तिम खेलमा अमेरिकालाई 7 रनले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं सरकारको नीति तथा कार्यक्रम सम्बन्धी प्रसंगबाट। सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सुशासन, भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवामा सुधार र प्रविधिकरणलाई प्राथमिकता दिइएको छ।
संघीय संसदको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमको पहिलो नम्बरमा नै बहस पत्र तयार पार्ने उल्लेख गरिएको छ, जसका लागि सबै राजनीतिक दलहरूसँगको समन्वय र छलफलका आधारमा संविधान संशोधन बहस पत्र तयार गरिनेछ। सरकारले सुशासनका लागि भ्रष्टाचार शून्य सहनशीलता नीति लिने घोषणा गरेको छ। सार्वजनिक सेवाहरूमा सुधार गर्दै आर्थिक पुनरुत्थान अभियानका रूपमा अघि बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले सार्वजनिक संस्थानमा खर्च कटौतीको नीति लिएको छ। यसका लागि संस्थान गाभ्ने लगायत कार्य गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षमा ऋण, निजी क्षेत्रको लगानी र वैदेशिक सहायतालाई उच्च प्रतिफल दिने आयोजनामा मात्र लगाउने घोषणा गरेको छ।
वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी र निजी लगानी परिचालन गरी पूर्वाधार वित्त पोषणको नयाँ मोडल लागू गरिनेछ। वैदेशिक सहायता, ऋण र निजी क्षेत्रको लगानीलाई उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गरिनेछ।
सरकारले नेपाललाई टेक हबका रूपमा विकास गर्ने घोषणा गर्दै एआई निर्यातदेखि हरित कम्प्युटिङ निर्यातमा काम गर्ने नीति लिएको छ। उच्च क्षमताको डेटा सेन्टर स्थापना गर्ने र सूचना प्रविधि क्षेत्रमा सरकारको सहलगानी र अनुसन्धान कर प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले करको संरचना पनि पुनरावलोकन गर्ने घोषणा गरेको छ। उद्यमी तथा मध्यवर्गीय परिवारमाथिको कर बोझ घटाइने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले आयोजना प्रभावित जनतालाई अब मुआब्जा नभई आयोजनाको सेयर उपलब्ध गराउने नीति लिएको छ। नीति तथा कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणको संरचनागत सुधार गर्ने, अवैध क्रसर र उत्खनन नियन्त्रण गर्ने, सार्वजनिक निकायलाई पूर्ण रूपमा अपाङ्ग मैत्री बनाउने घोषणा गरिएको छ। सरकारले आगामी दशकलाई रोजगार प्रवर्धन दशकका रूपमा मनाउने घोषणा गरेको छ। स्वदेशमै पर्याप्त रोजगारीका अवसर सिर्जना गरी युवा शक्तिलाई राष्ट्रिय विकासमा जोड्ने सरकारको लक्ष्य रहेको छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत नागरिकको मौलिक हकको रूपमा रहेको शिक्षा र स्वास्थ्य क्षेत्रमा दूरगामी सुधारको योजनाहरू अघि सारेको छ। सामाजिक न्याय र समृद्धिको आधारको रूपमा यी दुई क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ।
शिक्षा क्षेत्रमा सरकारले कमाउँदै सिक्दैको नयाँ अवधारणा ल्याएको छ। माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क र गुणस्तरीय बनाउँदै आगामी वर्ष 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट र आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित सिकाइ प्रणाली विस्तार गरिने लक्ष्य सरकारले राखेको छ। त्यस्तै अटिजम र न्युरो डाइभर्सिटी भएका बालबालिकाका लागि विशेष शिक्षक र थेरापी सेवाको व्यवस्था गर्ने कार्यक्रमले समावेशी शिक्षाको मर्मलाई जोड दिएको छ। उच्च शिक्षालाई श्रम बजारसँग जोड्ने र शिक्षक नियुक्ति तथा बढुवालाई पूर्ण रूपमा योग्यतामा आधारित बनाउने सरकारले घोषणा गरेको छ। स्वास्थ्य क्षेत्रमा पनि सरकारले केही महत्वाकांक्षी र सेवामुखी कार्यक्रमहरू अघि सारेको छ। देशभरका आधारभूत स्वास्थ्य सेवामा न्यूनतम मापदण्ड लागू गरी आवश्यक जनशक्ति, औषधि र उपकरण सुनिश्चित गरिने नीति लिइएको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत स्वास्थ्य बीमा कार्यक्रमलाई अझ प्रभावकारी बनाउन यसको संरचनागत सुधार गर्ने घोषणा गरेको छ। यसैगरी सरकारले आगामी आर्थिक वर्षदेखि रोग नियन्त्रणका लागि सेन्टर फर डिजिज कन्ट्रोल र स्वास्थ्य सेवाको गुणस्तरका लागि राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गर्ने घोषणा गरेको छ। यस्तै दुर्गम क्षेत्रका नागरिकका लागि विशेष परामर्श दिन टेलिहेल्थ प्लेटफर्म सञ्चालन गर्ने सरकारले घोषणा गरेको छ। सरकारले क्यान्सर जस्ता घातक रोगको रोकथामका लागि नियमित परीक्षण र चेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। सरकारले मानसिक स्वास्थ्यलाई पनि जनस्वास्थ्यको अभिन्न अङ्गका रूपमा स्वीकार गर्दै योग, ध्यान र समुदायमा आधारित स्वास्थ्य कार्यक्रमलाई प्रोत्साहन गर्ने नीति लिएको छ। साथै स्वदेशी औषधि उत्पादनलाई प्राथमिकता दिँदै नेपाल औषधि लिमिटेडको स्तर उन्नति गर्ने योजना पनि नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारको यो नीति तथा कार्यक्रमले प्रविधि मैत्री शिक्षा र पहुँचयोग्य स्वास्थ्य सेवा मार्फत नागरिकको जीवनस्तर सुधार्ने लक्ष्य राखेको देखिन्छ। तर यी महत्वाकांक्षी योजनाहरूको सफल कार्यान्वयन नै आगामी दिनको मुख्य चुनौती हुनेछ। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
सरकारले राष्ट्रपतिबाट जारी भएको 8वटा अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। बैठकमा कानून मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 पेश गरेको हो। त्यस्तै उनले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरिन्। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश प्रस्तुत गरे भने भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरे। त्यस्तै बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरे। विपक्षी दलहरूले सरकारको कार्यशैली विरुद्ध प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। आजबाट सुरु भएको प्रतिनिधि सभाको बर्खे अधिवेशनको पहिलो बैठकमा नै विपक्षी दलका सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै विरोध जनाएका हुन्। उनीहरूले सरकारले ल्याएको अध्यादेश र अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने कार्यप्रति असन्तुष्टि जनाएका छन्। बैठकमा कंग्रेसका सचेतक निष्कल राईले भ्रष्टाचार मुद्दामा सांसदलाई विशेष छुट दिने गरी प्रतिनिधि सभा नियमावली मस्यौदा अघि बढाउन खोजिएको भन्दै आपत्ति जनाए। उनले अख्तियार दुरुपयोग अनुसन्धान र भ्रष्टाचार निवारण ऐनसँग बाझिने गरी नियमावलीको विवादित प्रावधान हटाउन माग गरे। प्रमुख सचेतक राईले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा उल्लेख प्रावधानप्रति समेत आपत्ति जनाए।
तर छुटाउनै नमिल्ने विषय हो संवैधानिक परिषद सम्बन्धी अध्यादेशको। यो अध्यादेशले संविधानको मर्म र संविधानवादलाई कतैबाट पनि फाइदा पुर्याएको छैन। गणपूरक संख्या तोक्ने विषय संविधानको परिकल्पना हुनै सक्दैन। त्यसमाथि 6 सदस्यमा प्रधानमन्त्री सहित 3 जनाले गर्ने निर्णय कसरी बहुमत हुन सक्छ? अध्यादेशको हरेक क्लजमा प्रधानमन्त्रीलाई हाइपर पावर दिइएको छ। प्रधानमन्त्री सहज हुन्छ भनेर संवैधानिक परिषदको कल्पना संविधानमा गरिएको होइन। सभामुख महोदय, सहर सुन्दर बनाउने नाममा यो सरकारले डोजर चलायो, तर दुर्भाग्य त्यो डोजरले केवल टहरा भत्काएन, नागरिकको भरोसा पनि भत्कायो।
बैठकमा नेकपा एमालेकी सांसद पद्मा कुमारी अर्यालले नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाले स्वेच्छाचारिता लाद्ने प्रयास हो भन्दै प्रश्न उठाइन्।
उनले संसद आह्वान भइसकेपछि अध्यादेश ल्याउन बैठक स्थगित गर्ने र आफूमाथि उठ्ने प्रश्नबाट सरकार भाग्न खोजिएको आरोप लगाइन्।
नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाको स्वेच्छाचारिता शासन लाद्ने सोच हो। के नयाँ संकल्प भनेको जनउत्तरदायित्वबाट पूर्णतः विमुख हुने अभ्यास हो? संसद आह्वान भइसकेपछि त्यसलाई स्थगन गर्दै अध्यादेश ल्याउन सरकार आफ्ना निर्णयहरूमाथि उठ्ने प्रश्नहरूबाट भाग्न खोजेको कायरताको प्रमाण हो। अध्यादेशको कार्यान्वयनसँगै प्रधान न्यायाधीश नियुक्तिको सिफारिस जसरी गरियो, त्यसले इतिहासमै पहिलो पटक स्थापित मान्यतालाई खण्डित गरेको छ।
त्यस्तै बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको भन्दै त्यसको जवाफ दिनुपर्ने बताए। उनले अध्यादेश ल्याएर संवैधानिक परिषदलाई बहुमतको खेलमा अल्झाएर सहमतिको औचित्य खिलखिलाएको
विधिको शासन, रुल अफ लको नारा दिएर आएको सरकार के आज रुल बाई अर्डिनेन्स अथवा अध्यादेशबाट देश चलाउने कतै सपना देखिराखेको त छैन? यसले सत्तारूढ दलकै झन्डै 2/3 बहुमतको जनप्रतिनिधिहरूलाई गिज्याइरहेको त छैन? त्यसकारणले यो के हो? यो लोकतन्त्रको उन्नत अभ्यास हो या निरङ्कुश तन्त्रतर्फको पाइला हो, सङ्केत हो? यसको जवाब सरकारले हामीलाई दिनुपर्दछ।
सांसद दुलालले डोजर आतंक देखाएर सरकारले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप समेत लगाए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नागरिकको अधिकार हनन गर्ने सरकारको औचित्य हुन नसक्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा साम्पाङले भूमिहीन सुकुम्बासीमाथि डोजर चलाएर सरकारले नागरिकको अधिकार हनन गरेको भन्दै संविधान र नागरिकको अधिकार उल्लङ्घन गर्ने सरकारको कुनै औचित्य नहुने टिप्पणी गरेका छन्। सरकारले आफै विधि मिचेर अध्यादेश ल्याएको भन्दै उनले आपत्ति समेत जनाए। संसद छल्नु भनेको जनमत नमान्नु भएको उल्लेख गर्दै अध्यक्ष राईले सरकारले लोकतन्त्रलाई कमजोर बनाउने काम गरेको आरोप लगाए। उनले सीमा विवादबारे सरकारले ठोस कदम चाल्न नसकेको भन्दै असन्तुष्ट समेत व्यक्त गरे।
संविधानको धारा 16 को 1 सम्मानजनक बाँच्ने अधिकार, संविधानको धारा 37 को 1 आवासको अधिकार मौलिक हक उल्लङ्घन गरेको छ यो सरकारले। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरिराखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन? कि आफ्नै कार्यालयमा लुकी बस्नु भएको छ? हामी उत्तर चाहन्छौँ। सरकारले आफै विधि थिति मिचेर अध्यादेश ल्यायो। लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो।
बैठकमा राप्रपाका प्रमुख सचेतक खुशबु ओलीले सरकारले सुकुम्बासीको उद्धार गरेको नभई उठीबास लगाएको आरोप लगाइन्। उनले अध्यादेश ल्याएर सरकारले सदनलाई छायामा पार्न खोजेको आरोप समेत लगाइन्।
होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ? के उद्धार गरिएको भन्ने ठाउँमा घर भत्काइन्छ? रातिको समयमा 48 घण्टाको पनि समय नदिकन डोजर चलाउने निर्णयलाई उद्धार भन्न मिल्छ? काठमाडौँमा 48 घण्टामा कोठा सार्न सकिन्छ? काठमाडौँका कति घरपेटीले सुकुम्बासीलाई घर भाडामा दिन सक्छन्? सामान सहित डोजर चलाउनुलाई उद्धार भनिन्छ? यो मात्र नीतिगत त्रुटि होइन, यो मानवीय संवेदनशीलताको गम्भीर असफलता हो, जसको नैतिक जिम्मेवारी सरकार र रास्वपाले लिनुपर्छ भन्ने माग गर्दछु।
प्रमुख सचेतक ओलीले संविधानलाई मिचेर नभई संविधान अनुसार चल्न समेत सरकारलाई सुझाव दिइन्। पूर्व संचार मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले स्मार्ट टेलिकम प्रकरणमा आफ्नो संलग्नता पुष्टि भए राजनैतिक जीवनबाट बिदा लिने घोषणा गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा खरेलले स्मार्ट टेलिकमको अनियमित राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको 21औं अधिवेशनको पहिलो बैठकमा अध्यक्ष दाहालले दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको आवश्यकता र राष्ट्रिय हितलाई प्राथमिकतामा राखी छलफलमा सहभागी हुन आग्रह गरेका हुन्।
एउटा राजधानी।
अध्यक्ष दाहालले बजेट अधिवेशनको रूपमा रहेको चालु अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक र बजेटमाथि गहन छलफल हुने भएकोले सबैको रचनात्मक भूमिका आवश्यक रहेको बताए।
सर्वोच्च अदालतले निजामती कर्मचारीहरूको ट्रेड युनियनलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयमा तत्कालको लागि अंकुश लगाएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। 5 न्यायाधीश मध्ये 3 न्यायाधीशले अल्पकालीन अन्तरिम आदेशको राय व्यक्त गरेका हुन्। तीमध्ये 2 न्यायाधीशले अन्तरिम आदेश जारी हुनु नपर्ने राय दिएका छन्। 5 सदस्यीय इजलासमा 3 न्यायाधीशले एउटै राय व्यक्त गरेको हुनाले अन्तरिम आदेश जारी गरेको छ। यसैगरी सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। विभिन्न विद्यार्थी संगठनले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले तत्काल सो निर्णय कार्यान्वयन नगर्न भनेको हो। न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अन्तरिम आदेश दिन पर्ने वा नपर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई झिकाएको छ। टर्कीको इस्तानबुलबाट आएको TK 726 नम्बरको टर्किस एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा आज आगो लागेको छ। विमान अवतरण गर्ने क्रममा विमानको टायरमा आगो लागेको हो। आज बिहान 6:45 बजेतिर जहाज अवतरण गर्ने क्रममा पाङ्ग्राबाट धुवाँ उडेको देख्ने बित्तिकै दमकलले निभाएको विमानस्थल कार्यालयले जनाएको छ। जहाजमा रहेका सबै यात्रुहरूलाई आकस्मिक ढोका प्रयोग गरी सुरक्षित रूपमा बाहिर निकालिएको छ। विमानमा 273 यात्रु र 11 जना क्रू मेम्बर थिए। सबै यात्रुहरूलाई सकुशल बाहिर निकालिएको विमानस्थल कार्यालयले जनाएको छ। आगलागीको कारणबारे विस्तृत अनुसन्धान भइरहेको छ। प्रारम्भिक रूपमा पाङ्ग्राको प्राविधिक समस्या वा अत्यधिक घर्षणकै कारण आगो देखिएको हुन सक्ने अनुमान गरिएको छ। यसैबीच टर्किस एयरलाइन्सको विमानको चक्कामा आगलागी भएपछि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 1.5 घण्टापछि सञ्चालनमा ल्याइएको थियो। आज बिहान 6:45 बजेतिर बन्द भएको विमानस्थल 1.5 घण्टापछि सञ्चालनमा ल्याइएको हो। आजदेखि देशभर स्वच्छ प्रशासनको नयाँ संकल्प सरसफाई सप्ताह सुरु भएको छ। आज वीर अस्पतालमा स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताको सहभागितामा सरसफाई कार्यक्रमको औपचारिक उद्घाटन भएको हो। उद्घाटनपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले अस्पतालहरूमा मात्र नभएर देशभर हरेक ठाउँमा आफूबाट सरसफाई सुरु गर्नुपर्छ भन्ने लागि परेको जानकारी दिइन्।
मात्र होइन, देशैभरि हरेक ठाउँमा हामी आफैबाट सरसफाइ सुरु गर्नुपर्छ भने चाहे घरको होस्, बाटो होस्, हस्पिटल होस्, कार्यालय होस्, हरेक ठाउँमा सरसफाइ चाहिँ यसलाई चाहिँ दिनचर्यामा लैजानुपर्छ भनेर त्यो सोचले हामी चाहिँ हस्पिटल, किनकि वीर हस्पिटल हाम्रो सबभन्दा पुरानो हस्पिटल हो, त्यो सोचेर हामीले हस्पिटलबाटै सुरुवात गरौँ न, किन कार्यालयबाट गर्ने, हस्पिटलबाट सुरुवात गरौँ भनेर हामीले त्यो सोच लिएर आज हस्पिटलमा आएको।
मन्त्री मेहताले घर, बाटो या कार्यालय हरेक स्थानको सरसफाई कार्यक्रम दिनचर्यामा ल्याउनु पर्छ भनी सरकार लागि परेको बताइन्। बीमाको विषयलाई पनि जोड्दै बीमा पेचिलो बन्दै गइरहेको र जनता मैत्री कसरी बनाउन सकिन्छ भनी गहन छलफल गरिरहेको उनको भनाइ छ। सांसद केपी खनालले पनि सफाई अभियानले मुलुकको मुहार फेर्ने बताए।
नेपाल सरकारले आजबाट अब सप्ताह नेपालव्यापी चाहिँ नेपालको सम्पूर्ण सरकारी निकायहरूमा सम्पूर्ण तहलाई जानकारी दिएर सरसफाइको सुरुवात गरेको छ। सरसफाइ सप्ताह त्यस अन्तर्गतको सुरुवात चाहिँ आज माननीय स्वास्थ्य मन्त्रीज्यूको हातबाट वीर अस्पतालमा सरसफाइको र यसको रेखदेख गर्न, यसको चेक जाँच गर्न चाहिँ सरसफाइ सम्बन्धी आउनुभएको थियो र सम्बन्धित निकायले आउने दिनमा चाहिँ यहाँ गुटकाको खोलहरू होइन, त्यसपछि यो रक्सीका बोतलहरू भेटिने छैनन् भन्ने मैले आशा लगेको छु।
सरकारले आजदेखि आगामी जेठ 1 गतेसम्म देशभर सरसफाई सप्ताह 2083 सञ्चालन गर्न लागेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विशेष मार्गदर्शन जारी गर्दै संघीय मन्त्रालयदेखि स्थानीय तहसम्मका सबै निकायहरूलाई यस अभियानमा सक्रिय सहभागिता जनाउन निर्देशन दिएको छ। अभियानले सरकारी निकायहरूमा न्यून लागतमा अधिकतम प्रतिफल प्राप्त हुने गरी सरसफाई मापदण्ड कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। सरकारी कार्यालयहरूमा नियमित सरसफाई र फोहोर व्यवस्थापनको स्पष्ट मापदण्ड नहुँदा सेवा प्रवाह, कर्मचारी र सेवाग्राहीको स्वास्थ्यमा नकारात्मक असर परिरहेको सन्दर्भमा यो मार्गदर्शन तयार पारिएको हो।
स्वास्थ्य क्षेत्रको स्थायी दरबन्दीमा सरकारले विभेदपूर्ण व्यवहार गरेको भन्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। स्वास्थ्य क्षेत्रमा नयाँ स्थायी प्राविधिक तथा विशेषज्ञहरूको दरबन्दी थप गर्दा health assistant, CMA, pharmacy, lab टेक्निसियनलाई भने गरिएको भन्दै उनीहरूले आज काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। आफूहरूलाई दरबन्दीमा उचित स्थान नदिनु, वर्षौंदेखि सेवा गर्दै आएका जनशक्तिलाई व्यवस्था गर्नु र ग्रामीण स्वास्थ्य सेवामा मुख्य भूमिका खेल्ने स्वास्थ्य कर्मीमाथि विभेद भएकै कारण आफूहरू आन्दोलनमा उत्रन परेको उनीहरूको भनाइ छ।
हाम्रोमा के हो भने हामी प्यारामेडिक्स कति मान्छेहरूलाई HA, pharmacy, lab, radiographer, OA भन्ने कुरा नै थाहा छैन कि होइन। जबकि एकदमै ग्रामीण लेभलमा जुन लोकल लेभलमा चाहिँ हाम्रो हरेक प्यारामेडिक्सहरूले चाहिँ हरेक क्षेत्रमा चाहिँ आफ्नो एकदमै एकदमै 100% दिएर चाहिँ सेवा दिइराख्नु भएको छ।
उनीहरूले स्वास्थ्य क्षेत्रमा समान अवसरको व्यवस्था गर्न समेत माग गरेका छन्। आन्दोलनमा सहभागीहरूले एचए सीएमए को अधिकार खोज्न पाइँदैन, सबैलाई समान सम्मान चाहिन्छ, सबै स्वास्थ्य विधाका लागि समान सरकारी लोकसेवा परीक्षा चाहिन्छ, स्वास्थ्यकर्मी नचिन्ने स्वास्थ्य मन्त्री चाहिँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। भाद्र 23 र 24 गतेको घटना सम्बन्धी मानव अधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जेनजी नागरिक अभियानले आज ललितपुरको हरिहर भवन स्थित आयोगको कार्यालय नजिकै प्रदर्शन गरेका थिए। प्रदर्शन गर्दै आयोगको कार्यालयतर्फ अघि बढ्न खोजेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। मानव अधिकार आयोगले तयार पारेको जेनजी घटना सम्बन्धी प्रतिवेदन अझै सार्वजनिक नभएपछि त्यसको विरोध भएको हो। सरकारले दोहोरो सुविधाको नाममा विभिन्न राजनैतिक कर्मी र पूर्व प्रशासक समेतले प्रयोग गरेको 701 वटा गाडी फिर्ता ल्याएको छ। शुक्रबारसम्म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 700 भन्दा बढी सुविधाको गाडी फिर्ता ल्याएको हो। विभिन्न 34 निकायबाट गाडी फिर्ता ल्याइएको छ। त्यसमध्ये प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत लगिएको 26 वटा गाडी फर्काइएका छन्। सबैभन्दा बढी अर्थ मन्त्रालयबाट लगिएका 124 वटा गाडी फिर्ता ल्याइएको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट गएका 16, ऊर्जा तथा जलस्रोत मन्त्रालयबाट 16 सवारी साधन फिर्ता ल्याइएको छ। कानून न्याय तथा संसदीय मन्त्रालयबाट 8, कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट 20, खानेपानी मन्त्रालयबाट 5, गृह मन्त्रालयबाट लगिएका 21 वटा गाडी सरकारले फिर्ता ल्याएको छ। परराष्ट्र मन्त्रालयबाट 8, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट 12, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 64, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 6, रक्षाबाट 14, वन तथा वातावरण मन्त्रालयबाट 13, शहरी विकास मन्त्रालय अन्तर्गतबाट गएका 75 वटा गाडी फिर्ता ल्याइएको छ। बर्दियाका भूमिहीन सुकुम्बासीहरूले आफ्नो बस्तीमा रहेको घर टहराहरूमा डोजर चलाई नभत्काउन सरकारलाई अनुरोध गरेका छन्। जबरजस्ती रूपमा बस्तीमा रहेको घरहरू भत्काउन डोजर चलाएमा सशक्त रूपमा प्रतिकारमा उत्रने उनीहरूको भनाइ छ। बर्दियाको गुलेरियामा संयुक्त भूमि अधिकार संघर्ष समितिले पत्रकार सम्मेलन गर्दै भूमिहीन सुकुम्बासीहरूको उचित छानबिन गरेरै मात्र सुकुम्बासीको विषयमा निर्णय लिन समेत आग्रह गरेको हो।
कुनै पनि हालतमा बर्दिया जिल्लाका कुनै पनि बस्तीमा एउटा मात्रै बस्तीमा डोजर लाग्यो भने त्यो यस्तो भयावह स्थिति हुनेवाला छ। बर्दिया जिल्लाको स्थिति अलि उहाँहरूले त्यो विषयमा सोच्नुपर्ने हुन्छ। उहाँहरूले एकदम सजिलो तरिकाले जुन काठमाडौँका बसोबासीहरूलाई एउटा हुकुमवासी र सुकुम्बासीका नाममा वर्गीकरण गरेर उहाँहरूलाई भ्रम पारेर जुन खालको चाहिँ एउटा उहाँहरूले चाहिँ त्यहाँ बस्तीमा डोजर खाली लगाएर खाली गर्नुभयो, त्यो परिकल्पना बर्दियामा नगर्नु होला। बर्दिया जिल्लामा यति धेरै समुदाय भूमिबाट वञ्चित छ। त्यो लामो समयदेखि बर्दिया जिल्लाका धेरै मानिसहरू घरबार छैन अथवा चाहिँ आफ्नो जग्गा नभएका मानिसहरू यहाँ धेरै छन्।
यस बेलाको यो बर्खायाममा लाग्ने सुरु भइसकेको बेलामा अनि चाहिँ हामीलाई अनि चाहिँ त्यो हटाउने काम र अनि चाहिँ दबाउने काम र लखट्ने काम कहीँबाट पनि नहोस् भन्ने म आग्रह र अनुरोध गर्दै, हुन त शिव मन्दिर पनि राख्दैनन्, गुम्बा पनि राख्दैनन्, मण्डली पनि राख्दैनन्, हामी जस्ताले त के राख्दा हुन्। शान्त तरिकाले यो अनि चाहिँ नेपालमा बाँच्ने वातावरण बनाइयोस्।
व्यवस्थापन गर्नुपर्छ भन्दा भन्दै पनि जुन राज्यले नसुनेर हामीले दमन गर्न खोज्यो भने त्यसको प्रतिकारमा उत्रिने पनि यही कार्यक्रममा भन्न चाहन्छु। बाँकी हाम्रो यो मागपत्र यो सबै कुरा समेटेको छ, यो मागपत्रले आफै बोल्नेछ। यो मागपत्र अनुसार जसरी राज्यले हाम्रो मागहरू सुनाइ गरेन भने हाम्रा अधिकारका निम्ति, हाम्रा मागको निम्ति हामी हाम्रो घरबार जोगाउँदै गर्दाखेरि हामीले दमन गर्यो भने त्यो दमनको प्रतिफल के हुन्छ? प्रतिकार हुन्छ। हामी प्रतिकार गर्न बाध्य हुनेछौँ।
डिभिजन वन कार्यालय बर्दियाले बस्तीको नामै तोकेर बस्ती खाली गर्नको लागि वैशाख 14 गते 15 दिने सूचना जारी गरेको छ। वर्ष सुरुवातको समयमा भूमिहीन सुकुम्बासीहरूलाई नहटाउन संघर्ष समितिको आग्रह छ। पुस्तौं पुस्तादेखि बसोबास गर्दै आएका नागरिकहरूलाई अतिक्रमणकारी घोषणा गरी सरकारले अन्याय गरेको र सरकारले नागरिकको आवाज अधिकार सुनिश्चित गर्नुपर्ने लगायतको माग भूमिहीन सुकुम्बासीहरूको छ। बर्दिया जिल्लामा 2081 साल फागुन महिनासम्मको सर्वे अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरी 45,395 रहेको भूमि आयोगको तथ्याङ्क रहेको छ। करिब 900,000 करोड भारतीय रुपैयाँ लागतमा कोशी पश्चिमी नहरको विस्तार तथा आधुनिकीकरण कार्य भारत सरकारले तीव्र रूपमा अगाडि बढाइरहेकै बेला नेपाल सरकारको मौनतामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। निर्माण कार्यको प्रभावकारी अनुगमन तथा निरीक्षण हुन नसकेको भन्दै स्थानीय तहमा असन्तोष बढेको छ।
दर्शकवृन्द, यो भारतको हैदराबाद स्थित रहेको मेघा कन्स्ट्रक्सनको क्याम्प हो, जो सप्तरी जिल्लाको तिलाठी कोलारी गाउँपालिकामा रहेको छ। नेपाल भारतको सन्धि सम्झौता अनुसार कोशी पश्चिमी नहरको 35 किलोमिटर सडकको मर्मत काम यति बेला भइरहेको छ भारत सरकारको सहयोगमा। यो नहरको ठेका पाएका मेघा कन्स्ट्रक्सनका इन्जिनियर र कम्पनीले यो सडकमा गुणस्तरहीन काम गरिरहेको छ। 843,000 करोड भारतीय रुपैयाँको लागतमा निर्माण भइरहेको यो काममा धाँधली भइरहँदा नेपाल सरकार मौन बसेका छन् र भारतीय ठेकेदारहरूले नेपालमा लुटतन्त्र मचाइरहेको छ। नेपाली सञ्चारकर्मीहरूलाई भिडियो तस्बिर खिच्नबाट बन्देज लगाइरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो ठाउँमा भारतीय ठेकेदारहरूले कसरी दादागिरी शैलीमा काम गरिरहेको छ, तर बेखबर बनेको छन् नेपाल सरकार।
खुब छ, किन? ए, तँ चुप। ए, तँ चुप। कि त तपाईँहरू नि आफ्नो ठेकेदारलाई भन्नु यहाँ बोर्ड लाउनलाई।
म त कुया बन्दैछ,
यहाँ फोटो चुप नगरी फोटो त कोही क्यामेराबाट आउँदा प्लिज तपाईँ मुख नलाउनुहोस्।
म त कुया हुँदैछ, बनाऊ यसको बनाऊ।
भारतीय ठेकेदारहरूले नेपालमा आएर न यहाँ कुनै होर्डिङ बोर्ड छ, कति लागत एस्टिमेटमा काम भइरहेको छ त्यसको कुनै जानकारी दिएको छैन र गुणस्तरहीन काम भइरहँदा किन मौन छ सरकार? यहाँ केही ठाठाबाट गुन्डाहरूलाई नियन्त्रणमा राखेर पोसेर स्थानीय प्रशासनलाई पैसामा किनेर भारतको यो मेघा कन्स्ट्रक्सनले लुट मचाइरहेको छ। यो ठाउँमा यहाँका तेस्रो दर्जाका एउटा श्रीनिवास भन्ने र अर्को राजशेखर भन्ने कर्मचारीलाई राखेर यहाँका स्थानीयलाई किन्ने प्रयास गरिरहेको छ।
म त कुया बन रहा है, इंडियन नहीं हिसाब से जा रहा है। इंडियन का बोल रहा अपना काम समय में कर रहा है, लेकिन नेपाल में आदमी मर जाएगा। ये प्लास्टर हो रहा है, आदमी ससकेगा ना तो कोई नहीं बचने वाला है सर। हम गरीब आदमी है, वो बोल रहा हूँ, लेकिन मैं तो कुया नेपाल अपने जगह दिया है, ये जगह नहर का अपने नेपाल को जगह है।
यसतर्फ नेपाल सरकारले समयमा ध्यान दिनुहोस् र हामी गुणस्तरहीन कामलाई रोकोस् नेपाल सरकारले, हामी यति भन्न चाहन्छौँ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, सप्तरी।
अब बाँकी खबर। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आजै सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा आजै सार्वजनिक गर्ने निर्णय गरेको छ। एसईई परीक्षा गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकोले छिटो नतिजा सार्वजनिक गर्न लागि हो। कार्यालयले नतिजा हेर्न एसएमएस गरेर वा सिधै वेबसाइटमा एसईई को नतिजा हेर्न सकिने व्यवस्था।
गरेको छ। गत चैत्र 29 गते सम्पन्न एसईई परीक्षाको नतिजा एक महिनाभित्र सार्वजनिक गर्न सरकारले बोर्डलाई निर्देशन दिएको थियो। बर्दिया जिल्लामा मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले नेपालमै पहिलो पटक प्राकृतिक सुगन्धमा आधारित प्रतिरोधक संकेत गन्ध परीक्षण सुरु गरिएको छ। तराईको मध्यवर्ती क्षेत्रको बस्तीहरूमा बाघ र चितुवालाई मानव बस्तीमा प्रवेश गर्नबाट रोक्ने उद्देश्यले यो प्रविधि परीक्षणको रूपमा प्रयोग गरिएको हो।
बर्दिया जिल्लाको खाता जैविक मार्गको सामुदायिक वन क्षेत्रमा बाघ र चितुवाको पिसाब जस्तै गन्ध आउने प्राकृतिक गन्धलाई 30वटा स्थानमा क्यामेरा ट्र्यापिङका माध्यमबाट गन्ध प्रणालीलाई नक्कल गर्दै कृत्रिम गन्ध संकेत तयार गरेर अहिले अनुसन्धान सुरु गरिएको छ। यी गन्धप्रति बाघ र चितुवाको प्रतिक्रिया क्यामेरा ट्र्यापिङका माध्यमबाट निगरानी गरिन्छ। क्यामेराले जनावरको गतिविधि र व्यवहार भिडियोमा रेकर्ड गर्ने गर्छ।
यो हामीले चाहिँ अमेरिकाको कर्नेल युनिभर्सिटी र डब्लु नेपाल र ताल सिपीको सहकार्यमा हामीले यो अल्फ्याक्टरी डिटरेन्ट भन्ने यो चाहिँ एक किसिमको कम्पाउन्ड, एक किसिमको सुगन्ध भनौँ न, यो चाहिँ हामीले खाता कोरिडोरको विभिन्न 30वटा क्षेत्रमा राख्दैछौँ। यसको मेन उद्देश्य भनेको तपाईँको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई अलिक कम गर्ने भनेको चितुवा अथवा बाघले आफ्नो टेरिटोरी उसले मार्किङ गर्नको लागि आफ्नो युरिन उसले ठाउँ ठाउँमा छर्किने गर्छ र त्यो युरिनको गन्ध अर्को चितुवाले भेट्यो भने उसले चाहिँ यहाँ अर्को छ, म जानु हुँदैन भन्ने उसले सोध्छ। त्यस्तै किसिमको यो किसिमको कृत्रिम गन्ध हो, एक किसिमको मान्छेले बनाएको गन्ध हो। यो हामीले यो राखेका छौँ र यो क्यामेरा पनि हामीले दुईतिर राखेका छौँ र यो हामीले प्रत्येक हप्ता यसको रिजल्ट हेर्छौँ। यो 3 महिनासम्म हामीले इन्स्टल गर्छौँ। 3 महिना पछाडि हामीले यसको केले बाघले अथवा चितुवाले यो गन्ध सुँघेर कस्तो किसिमको प्रतिक्रिया गर्यो, ऊ यहाँबाट फर्क्यो कि अथवा बस्तीतिर गयो कि अथवा जङ्गलतिर गयो कि के किसिमको रियाक्सन गर्यो भन्ने कुरा हामीले 3 महिना पछाडि मात्रै थाहा पाउँछौँ।
यो प्राकृतिक गन्धले जनावरलाई आफ्नो क्षेत्रमा अर्को प्रतिस्पर्धी आएको अनुभूति गराएर बस्ती नजिक आउनबाट रोक्ने काम गर्छ। अहिले खाता करिडोरको क्षेत्रका विभिन्न स्थानमा क्यामेरा र विशेष डिस्पेन्सर जडान गरी गन्ध फैलाउने व्यवस्था गरिएको छ।
खाता कोरिडोरमा धेरै जीवजन्तुहरूले गाउँतिर समस्या, बाख्राको खोरबाट बाख्रा तानिदिने त्यस्तो भएको हुनाले यहाँ परीक्षणको लागि राखिया हो। यो कम्पाउन्ड भनिन्छ। यो कम्पाउन्डलाई जे होस् बाघ र चितुवाले सुँघेर अहिलेसम्मको हिसाबले हेरौँ भनेपछि अलिकति भागिरहेको छ।
यी उपकरणले निश्चित अवधिसम्म गन्ध फैलाएर वन्यजन्तुलाई फर्कन बाध्य बनाउने गर्छ। प्रयोग गरिएका गन्ध मानव र वन्यजन्तु दुवैका लागि सुरक्षित रहेको छ। टी आकारको पाइप मार्फत प्रयोग गरिने प्राकृतिक गन्ध एकपटक राख्दा झण्डै एक महिनासम्म प्रभावकारी मानिएको छ। प्रारम्भिक अनुसन्धानमा देखिएको दृश्य अनुसार बाघ र चितुवाको लागि यो गन्ध प्रभावकारी जस्तो देखिएको छ।
WWF र तालको सहयोगमा यो काम भइरहेको छ। 2 महिनाको परीक्षण गर्दाखेरि बाघ र चितुवाको त्यो कम्पाउन्डको असरले, त्यो स्मेलको असरले चाहिँ भागेको अवस्था छ र बाँकी 1 महिना छ। त्यसमा अब सक्सेस भयो भने पक्कै पनि सक्सेस हुन्छ भन्ने आशा छ।
प्रविधि सफल भएमा वन्यजन्तुबाट हुने क्षति घट्नुका साथै तारबार जस्ता संरचनामा हुने खर्च समेत कमी हुने अपेक्षा गरिएको छ। वन्यजन्तु बढीजसो ओहोरदोहोर गर्ने क्षेत्रलाई आधार मानेर वैज्ञानिक तथ्याङ्कलाई विश्लेषण गरेर एक क्यामेरादेखि अर्को क्यामेरा र डिस्पेन्सरलाई मिलाएर राखिएको छ।
यो क्यामेरा र त्यो क्यामेराको दूरी चाहिँ हाम्रो 20 मिटरको छ। 20 मिटर मध्ये चाहिँ अनि सेन्टरमा चाहिँ हामीले यो कम्पाउन्ड जुन केमिकल राख्ने भन्छौँ त्यो कम्पाउन्ड त्यो चाहिँ 10 मिटरको बिचमा हुन्छ। यो क्यामेरा र त्यो क्यामेराको 10 मिटर यता 10 मिटर उताको गरेर बिचमा हुन्छ त्यो। अनि त्यसमा हामीले चाहिँ कम्पाउन्ड राख्छौँ सर।
यसको प्रभावकारिता आगामी केही महिनाको परीक्षणपछि मात्र स्पष्ट हुने बताइएको छ। बाघ र चितुवालाई यसको गन्धका माध्यमबाट बस्तीतिर नजाने गरी फर्काउन थालिएको यो प्रविधि नेपालमा पहिलो पटक परीक्षण भइरहेको छ। साँच्चीकै यो प्रविधि सफल भयो भने मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, खाता जैविक मार्ग, बर्दिया।
सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले रूपन्देही प्रहरीले लागू औषध तथा मादक पदार्थ सेवन गरी सवारी चलाउने चालक विरुद्ध विशेष अभियान अपरेसन डेल्टा सञ्चालनमा ल्याएको छ। जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही तथा लागू औषध नियन्त्रण शाखा भैरहवाको संयुक्त आयोजनामा सार्वजनिक यातायातका चालकलाई लक्षित गरी अभियान सुरु गरिएको हो।
सार्वजनिक यातायातका चालकहरूले लागू औषध सेवन गरी सवारी चलाउने गरेको सूचनाकै आधारमा अभियान सञ्चालन गरिएको रूपन्देही प्रहरीले जनाएको छ।
यातायातका चालकहरूले लापसे सेवन गरेर सवारी साधन चलाइरहेको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। गत हप्ता पनि हामीले केही समय अगावै एउटा अपरेसन सञ्चालन गरेका थियौँ, जसमा 9 जना चाहिँ त्यस्ता व्यक्तिहरू चालकहरूलाई हामीले नियन्त्रणमा लिएर कारवाहीको दायरामा ल्याएको थियौँ। ड्रग्स किटहरू र साथसाथै स्वास्थ्य प्राविधिक विज्ञहरूलाई राखेर एउटा यो जोइन्ट अपरेसन सञ्चालन गरेको अवस्था छ। सार्वजनिक यातायात चलाउने चालकहरूलाई त्यो ड्रग्स किट मार्फत लापसेको चेक जाँच गरिरहेका छौँ। त्यसमा कुनै पोजिटिभ आएको अवस्थामा हामीले उहाँलाई विद्यमान लागु औषध ऐन अन्तर्गत कारवाहीको दायरामा ल्याउँछौँ।
बुटवल भैरहवा सडक खण्डको ठुटी पिपलमा आजभन्दा 10-15 दिन अगाडि गरिसकेका थियौँ, जसमा चाहिँ हाम्रो 8 जना टिप्पर, सार्वजनिक बस र इबी भ्यानका चालकज्यूहरूलाई चाहिँ हामीले किट मार्फत चेक जाँच गर्दाखेरि फेला पारेका थियौँ। यसको अर्थ चाहिँ मान्छेले लागु पदार्थ र मादक पदार्थ सेवन गरेर चलाउँदो रहेछ, जेनरल पब्लिकको चाहिँ हेल्थसँग केयरलेस गर्दो रहेछ र राजमार्गमा लापसे मापसे गरेर चलाउँदाखेरि पक्कै पनि लापरवाही स्वतः हुने र दुर्घटनाको चाहिँ रेसियो पनि बढ्ने चाहिँ हाम्रो आकलन रहेको छ।
अभियानको मुख्य उद्देश्य चालकहरूलाई जिम्मेवार बनाउनु र लागु औषध वा मादक पदार्थ सेवन गरी सवारी नचलाउन सचेत गराउनु रहेको छ। अभियान अन्तर्गत पहिलो दिन शनिबार बुटवलबाट 8 जना, भैरहवाबाट 3, लुम्बिनीबाट 4 र धगधहीबाट 1 जना लागु पदार्थ सेवनकर्ता फेला परेको छ। सबै 16 जनालाई रीतपूर्वक पक्राउ गरी लागु पदार्थ सेवनमा मुद्दा चलाइने प्रहरीले जनाएको छ। प्रहरीले केही दिनअघि बुटवल भैरहवा सडक खण्ड अन्तर्गत ठुठी पिपलमा रहेको विशेष जाँचकै क्रममा 8 जना टिपर, सार्वजनिक बस तथा इभी भ्यान चालकले लागु औषध सेवन गरेको फेला पारेको थियो। यसअघि सञ्चालन गरिएको यस्तै अभियान मार्फत 9 जना चालकलाई नियन्त्रणमा लिई कारवाहीको दायरामा ल्याइएको प्रहरीले जनाएको छ। इलामको पश्चिमी क्षेत्रमा रहेको गजुरमुखी धार्मिक तथा पर्यटकीय हिसाबले उत्कृष्ट गन्तव्य मानिन्छ। गजुरमुखीसँग केही माग्न आए पूरा भएपछि पुनः आफूले मागेको कुरा पूरा भएको खबर पुर्याउन जानुपर्ने मान्यता छ। यही मान्यता अनुसार भक्तजन दुई पटक त्यहाँ पुग्ने गर्दछन्। शनिबार र मंगलबार भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ।
साह्रै खुसी लाग्यो, साह्रै राम्रो मन्दिर हुनुहुँदो रहेछ। अब आफू त बुढो भयो, अब कति बाँचिएला र अब आउने पिँढीहरू अब भाइ बहिनी आफ्नो छर छिमेकीलाई एकदमै राम्रो शक्तिशाली भगवान हुनुहुँदो रहेछ। जानु है भन्छु म सबैलाई, दिदीबहिनी दाजुभाइहरूलाई, छर छिमेकी।
अब यहाँनिर चाहिँ जस्तो सन्तान नहुनेलाई सन्तान दिने, बोली नहुनेलाई बोली दिने हो, त्यसको लागि चाहिँ यहाँनिर आउनुहुन्छ श्रद्धालु भक्तजनहरू।
देउमाई नगरपालिकाको मंगलबारे पुगेपछि 1.5 घण्टा कच्ची सडक सवारी मार्फत पार गरेपछि त्यहाँ पुग्न सकिन्छ। कच्ची सडक भए पनि हिउँदो बर्खा नै सवारी सञ्चालन हुने गर्दछ, तर यस सडकले मात्र पर्यटकको संख्या वृद्धि गर्न पर्याप्त छैन। खाना र बस्नको लागि सामान्य किसिमको होटल तथा लजहरू छन्। यहाँ दैनिक सयौं भक्तजनहरू जाने गरेको भए पनि त्यहाँ पुग्ने सडक र भौतिक पूर्वाधारको कमी भने वर्षौंदेखि अझै उस्तै छ। यसको उत्पत्ति 250 वर्ष अगाडि भएको किंवदन्ती छ। स्थानीय बागवीर लिम्बुले पत्ता लगाएको भनिएको गजरामुखीबाट नै यसको गजुरामुखी धाम नामाकरण भएको बताइन्छ। चार खोलको जिल्लाले परिचित इलाम चार माई मध्ये देउमाईको किनारामा अवस्थित छ। गजुरमुखीमा एकपटक मात्रै गएर नहुने मान्यता छ। स्वदेशी बाहेक भारतको सिक्किम, दार्जिलिङ, भुटान लगायतका स्थानहरूबाट समेत भक्तजनहरू पुग्ने गरेका छन्। विशेष गरी निसन्तान जोडीहरू सन्तान माग्न र शिशुहरूको बोली नआए बोली फुट्ने जनविश्वास रहेको छ। निसन्तान जोडी बच्चा भएपछि पुनः जाने गरेको बताइएको छ। निसन्तान जोडी बच्चा भएपछि पुनः जाने गरिएको हो।
18 करोडको लागतमा पालिका स्तरीय आधारभूत अस्पताल भवन निर्माण गरेको प्युठानको गौमुखी गाउँपालिकाले अस्पताल सञ्चालनको लागि संघ र प्रदेश सरकारको सहयोगको अपेक्षा राखेको छ। 15 शैय्याको आधारभूत अस्पताल सञ्चालनको लागि भवन निर्माण सम्पन्न गरेको गौमुखी गाउँपालिका प्युठानले अस्पताल नियमित सञ्चालनको तयारी अघि बढाएको छ। पालिकाले मात्र अस्पताल सञ्चालन गर्न कठिनाई हुने भएकोले संघ र प्रदेश सरकारले जनशक्ति र उपकरण सहायता गर्नुपर्ने गाउँपालिकाको भनाइ छ।
गौमुखी गाउँपालिकामा केही वर्ष लगाएर हामीले आधारभूत अस्पताल 15 शैय्याको अस्पताल बिल्डिङ निर्माण भएर चाहिँ सम्पन्न भएको चाहिँ अवस्था छ। यसलाई सञ्चालनको लागि सङ्घ र प्रदेश सरकारसँग हामीले चाहिँ रिक्वेस्ट गर्यौँ र सङ्घ सरकारसँग हामीले चाहिँ न्यूनतम चाहिने डाक्टरको सङ्ख्या, न्यूनतम अरू चिकित्सकहरू चाहिँ के अरे को दरबन्दीको प्रबन्ध त्यो सङ्घ सरकारले व्यवस्थापन गरिदियोस्। इक्विपमेन्टहरूमा सुरुको चरणमा चाहिँ उसले नै के अरे सहयोग गरोस् भन्ने हाम्रो चाहिँ माग रहिआएको चाहिँ छ।
आधारभूत अस्पताल सञ्चालन गर्नको लागि यहाँ छुट्टै हामीलाई बजेट प्राप्त भएको छैन। सङ्घबाट र प्रदेशबाट पनि बजेट प्राप्त नभएको हुनाले मिनिमम चाहिँ पिएचसी लेभलको जनशक्तिलाई हुने गरी अब केही न केही चाहिँ करारमा भर्ना गरेर भए पनि गराउनु पर्छ भन्ने किसिमको छलफलहरू अगाडि बढेको छ।
अस्पताल सञ्चालनको लागि आवश्यक जनशक्ति करारमा नियुक्त गरी सञ्चालनको तयारी गरेको हो। मेडिकल अधिकृत, अनमी र कार्यालय सहयोगी नियुक्तिको लागि प्रक्रिया अघि बढाइएको गाउँपालिकाले जनाएको छ। अस्पताल सञ्चालनका लागि पालिकाको स्रोतले मात्र खर्च धान्न नसक्ने भएकोले संघीय र प्रदेश सरकारले समेत सहयोग गर्नुपर्ने गाउँपालिकाको भनाइ छ। आधारभूत अस्पताल सञ्चालन मापदण्ड अनुसार पनि जनशक्तिको व्यवस्थापन र स्वास्थ्य सामग्री संघीय सरकारले उपलब्ध गराउने उल्लेख छ। गाउँपालिकाले पूजा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी गौमुखी आधारभूत अस्पताल सञ्चालनको लागि स्वास्थ्य मन्त्रालयमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। आर्थिक वर्ष 2083-84 को पूर्ण बजेटको लागि समीक्षा प्रतिवेदन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष प्रस्तुत गरिएको छ। आज नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्व पौडेलले उक्त प्रतिवेदन अर्थमन्त्री समक्ष बुझाएका हुन्। नेपाल राष्ट्र ब्याङ्क ऐनमा आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन तयार गर्ने व्यवस्था रहेको छ। ऐनमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्न सहयोग पुर्याउने उद्देश्यले मुलुकको समग्र आर्थिक तथा वित्तीय अवस्थाबारे नेपाल सरकार समक्ष राष्ट्र ब्याङ्कले प्रतिवेदन पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। सो व्यवस्था अनुरूप राष्ट्र ब्याङ्कले तयार गरेको समीक्षा प्रतिवेदनमा देशको समष्टिगत आर्थिक अवस्था, वित्तीय क्षेत्रको अवस्था, मौद्रिक नीतिको प्रभाव तथा आगामी आर्थिक वर्षको लागि आवश्यक नीति सुझावहरू समेटिएका छन्। अर्थ मन्त्रालयले उक्त प्रतिवेदनलाई आगामी बजेट तयारीमा महत्त्वपूर्ण आधारको रूपमा प्रयोग गर्ने अपेक्षा गरिएको छ। प्रतिवेदन बुझाउने कार्यक्रममा आर्थिक सूचकहरूमा देखिएको प्रवृत्ति, चुनौती तथा सुधारको सम्भावित क्षेत्रबारे समेत प्रारम्भिक छलफल छ। अबको पालो कृषि खबर। लमजुङको मर्स्याङदी गाउँपालिका 4 मी प्राका स्थानीय भिर मौरीको मह काट्ने परम्परालाई निरन्तरता दिँदै आएका छन्। विगतदेखि ज्येष्ठ नागरिकले मात्रै मह काट्ने परम्परालाई जीवन्त राख्न यहाँका युवामा पुस्ता हस्तान्तरण अगाडि बढेको छ। मिप्राका स्थानीयले भिर मौरीको मह काट्नको लागि भर्याङ गाउँले मिलेर बनाउँछन् भने मह निकाल्न काट्न भिरमा गाउँले नै मिलेर लैजान्छन्। महको शिकारको लागि हाल युवाको आकर्षण बढ्दै गएको स्थानीयहरू बताउँछन्। मौरीको चिलेर हुन सक्ने सम्भावित घटनालाई रोक्न कुनै पनि सुरक्षित सामग्री उपयोग गरिँदैन थियो भने हाल प्राविधिक सामग्री नभए पनि केही मात्रामा सुरक्षाको सामग्री उपयोग गरिँदै आएको छ। भिर मौरीको मह काट्ने परम्परा मात्रै नभएर मह औषधि जन्य भएकोले अझ माग बढी हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
आईसीसी विश्वकप लिग 2 मा अमेरिकालाई पराजित गर्दै नेपाल ए टोलीले स्कटल्यान्ड सम्मिलित अभ्यास खेलमा 100% नतिजा हात पार्न सफल भएको छ। आज भएको अन्तिम खेलमा नेपालले अमेरिकालाई 7 रनले पराजित गरेको हो। नेपालले पहिलो खेलमा अमेरिकालाई 45 रनले हराएको थियो। नेपाल ए टोलीले स्कटल्यान्डलाई पहिलो खेलमा 45 र दोस्रो खेलमा डीएल मेथडमा 9 रनले जित हात पारेको थियो। अन्तिम अभ्यास खेलमा नेपालले दिएको 265 रनको लक्ष्य पछ्याएको अमेरिका 5 बल अगावै 257 रनमा अल आउट भयो। अमेरिकाका लागि सेहान जयसूर्याले सर्वाधिक 71 रन बनाए। शुभम रन्जानेले 47 र सयान जागनागिरले 41 रन थपे। स्मित पटेलले 33, साइतेजा मुकमल्लाले 16 र मिलिन्द कुमारले 11 रन बनाए। अमेरिकालाई रोक्न नेपालको लागि शेर मल्लले 4 विकेट लिए भने 7.1 ओभरमा 40 रन खर्च गरे। यसअघि माथिल्लो मूलपानी क्रिकेट मैदानमा अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाल ए टोली एक बल अगावै 234 रनमा अल आउट भयो। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
सभामुख डीपी अर्यालले प्रतिनिधि सभामा सभामुख र उपसभामुखको उपस्थिति नहुँदा सभा सञ्चालन गर्ने सदस्य मनोनित गरेका छन्। मनोनित हुनेमा कामिनी कुमारी, गंगालक्ष्मी अवाल, ताहिर अली भाट, पूर्णप्रसाद लिम्बू, बलावती शर्मा, मिङमा ग्याबु शेर्पा र यज्ञबहादुर बोगटी रहेका छन्। नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी ओलीबीच लामो राजनैतिक संवाद भएको छ। ओलीको स्वास्थ्य अवस्था बुझ्ने बहानामा भक्तपुरको गुम्बु पुगेका भण्डारीले नेतृत्व छोड्न दबाव दिएको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले निर्माण व्यवसायी रमेश शर्मालाई पक्राउ गरेको छ। शर्मा एन्ड कम्पनीका अध्यक्षलाई पटक पटक ताकेता गर्दा सरकारी ठेक्काको काम नसकेपछि पक्राउ गरी कारवाही थालिएको हो। पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज राति कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा भने आंशिक बादल लाग्नेछ। कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिमी स्थानीय वायु र न्यून चापीय रेखाको समेत आंशिक प्रभावकै कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।